सब्स्क्राइब गर्नुहोस् यो च्यानललाई र बेल आइकन दबाउनुहोस् लेटेस्ट अपडेट पाउनका लागि।
Hello, good morning पात्लेपानी।
अनि नेपालीहरू
अहिले चाहिँ हामी बिहानको घुम्न निस्किरहेको छौँ। बिहानको 8 बजिसक्यो।
ए नेपाली नै हो
मुन्नाज दाई हुनुहुन्छ, राजेश दाई र साथीहरू हुनुहुन्छ।
हेलो हेलो।
पक्का हो नि हौ, ढाँटेको होइन।
यो गाउँ घुम्न निस्केको हामी सडकै सडक हिँडिरहेको छौँ। मैले यसो माथिबाट साथीहरूले गाउँ निस्किने कुरा गर्दै हुनुहुन्छ। अहिले चाहिँ घुमाउँ। अहिले चाहिँ हामी पात्लेपानी धारा, पात्लेपानी धारा हो यो पात्लेपानी धारामा है। यहाँनिर यो ठाउँको नाम पनि रहेको होला।
यहाँको पानी चाहिँ एकदम पातलो छ नि त।
हजुर दाजु, ऐतिहासिक धारा भनिन्छ यो चाहिँ।
ऐतिहासिक
यहाँ कतिवटा एउटा दुईवटा तिनवटा धारा छ, एउटा चाहिँ पाइप लगाएर लगेको छ।
यहाँको पानी एकदम पातलो भएकोले पातले पानी भयो।
त्यही भएर मुन्ना दाईको नाकमा पसिना आइरहेको छ। यो चाहिँ ऐतिहासिक धारा रहेछ। अहिले चाहिँ हामी पात्लेपानी धारामा छौँ। यो विराटजी के भन्नु छ?
एकदम धारामा एकदम आनन्द भइरहेको छ। पानीको अभाव भएको क्षेत्रमा हामी मुहानमै आउन पाउँदाखेरि चाहिँ हल्का भावुक भइरहेको छ हामी।
भनिन्छ यो पात्लेपानी धारा भनिन्छ। यो एउटै मात्रै छ, माथि गाउँमा चाहिँ छैन। गाउँभन्दा मुनि चाहिँ पानी रहेछ।
पानीको स्वाद पनि मिठो रहेछ, मलाई चाहिँ राम्रो लाग्यो। अब यो पानीको राम्रो व्यवस्थापन गर्न सक्यो भने, यहाँ लान सक्यो भने यो पानी राम्रो रहेछ।
ट्याङ्की बनाउन लाग्छ हुन्छ। यहाँ चाहिँ समस्या चाहिँ हामीले देखेको चाहिँ पानीको र बत्तीको,
बाटो यता रहेछ नि त, हामी त कताबाट।
पानी र बत्ती मात्रै रहेछ।
पानी र बत्तीको समस्या रहेछ।
तर यो
यो ठाउँको नाम चाहिँ पात्लेपानी धारा, तर पानीको चाहिँ साह्रै अभाव छ। माथि एक दुईवटा कुवा देखियो, एकदम सुक्खा ठाउँ छ। यहाँ चाहिँ पानी रहेछ, तलपट्टि अलैँचीको खेती पनि छ। यहाँ चाहिँ यो पिउनुको लागि पानी प्रयोग गर्छ मान्छे, नुहाउनुलाई चाहिँ माथि धारादेखि आउँछ भनेको छ, तर अलिक कम 10 मिनट मात्रै आउँछ पानी भनेर भनेको छ। अनि यो ठाउँमा साथी कार्यक्रम गर्नु चाहिँ एकदमै चुनौतीपूर्ण रहेछ। जो साथीहरूले गर्नुभयो, गरिरहनु भएको छ। अहिले दिउँसो 11 बजीदेखि कार्यक्रम स्टार्ट हुनेवाला छ। अहिले चाहिँ हामी गाउँ घुम्दैछौँ। विराटजी पर रिपोर्टिङमा हुनुहुन्छ, अनि म तपाईँलाई नै रिपोर्ट गर्दैछु। राजेश दाई, यो यस्तो अर्ग्यानिक ठाउँमा तपाईँको के गुनासो रह्यो?
गुनासो अघि भनिसके त, यो ब्रोइलर कुखुराको मासु खानु चाहिँ साह्रै बेमज्जा भयो।
गाउँमा आएर भन्ने गुनासो रहेछ।
यो त उहीँ पाइहालिन्छ।
दामी होइन एडभेन्चर
अब एडभेन्चर सुरु भयो हाम्रो। यो शिखरमा जाने हो, त्यहाँबाट हामी ओह्रालो जान्छौँ। बडो गजब भइरहेछ आज, शानदार छ।
बाटो चाहिँ यस्तो छ। विराटजी,
दाइले भनेको कुरालाई सहमति जनाउँदै एकदम एक्साइटेड भएर हामी उकालो चढिरहेको छौँ।
अहिले चाहिँ उकालो मिहिनेत गरेर बाटो बनाएको छ यहाँनिर।
बडो सुन्दर रहेछ, पर्यटकीय स्थलै रहेछ यो।
अघि गाउँ घुम्यौँ, अब चाहिँ जङ्गल उक्लिँदैछ। सरसफाइ पनि चलिरहेको छ यहाँनिर।
हाम्रो लागि गरे जस्तो गरेछ हौ यहाँ त।
एउटा सायद 100% हाम्रो लागि
छेउमा यो भोटे सल्लाहको रुख क्या सुन्दर छ।
सल्लाह।
सिधा रहेछ नि त बाटो, फेरि टपमा जाने हो।
हाइकिङको मजा लिइरहेको छौँ। अघि गाउँ घुम्यो, अलिक निकै घुम्ने सकेसम्म हामी हिँड्नुको मजा उठाइरहेछौँ।
निकै दुःख गरेर
यति बेला राजेश दाई चाहिँ पीडित हुनुहुन्छ, यति बेला बाटो हिँड्नु परेर।
मान्छे औषधि खाएर हिँडिरहनु भएको छ।
जग्गै उठाएर
अनि जस राम्रो छ बाटो पहाड। पर हामी जाने हाम्रो डेस्टिनेसन प्रोग्राम जानलाई चाहिँ अलिकति समस्या होला जस्तो छ, किनभने माथिबाट ठ्याक्कै मेन बाटो छैन, सानो गोरुलो पनि छैन भन्ने कुरा छ। र पनि हामी जङ्गलकै जङ्गलको बाटो जाने हो।
यहाँ जानुपर्छ है, यहाँ के जोको हुन्छ र
हौ कानले सास बढिरहेको छ, हल्का दौडेको कानले सास बढिरहेको छ होइन, दौडेको एकछिन गाह्रो भयो नि। अहिले चाहिँ हामी जहाँ छौँ यो चाहिँ यता पात्लेपानीको साकेला भन्ने ठाउँ रहेछ। साकेला चाहिँ राईहरूको ठुलो एउटा चाड हो, जहाँ पितृलाई माटोलाई पुजिन्छ। यो चाहिँ माटोलाई पुज्ने ठाउँ, यो जेठमा र मङ्सिर पूर्णिमामा यहाँ मेला लाग्ने छ, त्यसलाई सरसफाइ चलिरहेछ। हाम्रो एकजना साथी चाहिँ फोटो खिचिदिनुहुन्छ। र यो साकेला सायद यहाँभित्र धामी बसेर नछुङ भन्छ तामाङ भाषामा, त बान्तामा के भन्छ, नछुङ, नछुङले विधि गर्छ माटोलाई, पितृलाई। र हामी चाहिँ भूमिपूजक किराँती हौँ र किराँतीहरूको पवित्र स्थान हो जुन साकेला हो। यहाँ किराँतीहरूको पाइला परेको ठाउँ चाहिँ पवित्र भूमिमा छौँ अहिले हामी। यो चाहिँ हाम्रो रेन्जर हो। यो चाहिँ विराटजीले भनेअनुसार के अरे आदिवासी माटो, आदिवासी तरिकाले माटो फाँड्दै हिँडिरहेको छौँ। अहिले चाहिँ हामी आफ्नो डेस्टिनेसनमा आइपुगिसकेका छौँ। बेलुकामा हामी त्यो डाँडा घुम्न जाने कुरामा छौँ। भोलि त हामी अफकोर्स हतुवागढी घुम्न जाँदैछौँ। अब दिउँसोको 11 बजीदेखि यहाँको पात्लेपानी साहित्यिक महोत्सवमा जमेर लाग्नेछौँ।